हो टन्न पैसा कमाउला भन्थ्यो, सुखै सुखमा रमाउला भन्थ्यो, उमेरले 40 काटिसक्यो, कपाल नि फुल्न आँटिसक्यो, उमेरले 40 काटिसक्यो, कपाल नि फुल्न आँटिसक्यो। ए फुलमाया यता आइजा एउटा कुरा सुन्तो, यति राम्रो जोबन लान को आउने हो कुन्तो, कस्तासँग हुने होला हामी दुईको बिहा होइ, सम्झिँदा नि शर्म लाग्छ नजिस्कान छ्या ओइ, कुरा बुझ्न पर्छ, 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 जसले माया गर्छ उसलाई जोबन खर्च, हे जसले माया गर्छ उसलाई जोबन खर्च।
छ।
उनको प्रीति पहिले हो कि मेरो प्रीति पहिले, जान्दिन म एकैचोटि के भो कुन्नी कहिले, हो जान्दिन म एकैचोटि के भो कुन्नी कहिले। जिन्दगीमा कति पिर व्यथा छ, मतलबी यो समाजलाई के थाहा छ, ए आमा मेरो त संसार हौ तिमी, ए नि बराई हो नि बराई, दया र मायाको संसार हौ तिमी, दया र मायाको संसार हौ तिमी। रुँदा रुँदै लगाइसके हार खाना खुलाम क्या हो, आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा हो मेरो माया हरायो। देखेर तिमीलाई हेरेर तिमीलाई तिमीलाई तिमीलाई, भेटेर तिमीलाई सम्झेर तिमीलाई मनै मनमा माया तिन पाते भइदियो, हो मनै मनमा माया तिन पाते भइदियो। दाँतै तिम्रो झार दिउँला, नजिस्काऊ है मार दिउँला, दाँतै तिम्रो झार दिउँला, नजिस्काऊ है मार दिउँला, नजिक नजिक नसर लाउन दाजै पिरती, भो भो आशै नगर। मनको पीडा खै कसले सुन्थ्यो नि, प्याट्टै मुटु फुटे नि हुन्थ्यो नि, पर्नु पर्यो पीर, म बाँच्नै सकिन हो पर्नु पर्यो पीर, कहाँ छ देखाइदेऊ अग्लो तारे भिर।
स्वागत छ यहाँहरू दुवैजनालाई।
धन्यवाद।
धन्यवाद।
हजुर, परिचयको त पक्कै पनि जरुरी पर्दैन। हाम्रो साथमा पूजाजी हुनुहुन्छ र जनकजी हुनुहुन्छ। तमाम धेरै दर्शकहरूले चिन्नुहुन्छ। कैलालीदेखि यहाँहरू काठमाडौँ आउनुभएको छ। खास गरेर के को लागि आउनुभयो अलिकति बताउनुहोस् न।
हामी काठमाडौँमा चाहिँ अबको अध्ययन, मेरो सँगै बहिनीहरूको अबको पढाइ र बहिनीको चाहिँ अब गीतलाई पनि अगाडि अलिकति सङ्गीत क्षेत्र, गायन क्षेत्रलाई पनि अगाडि बढाउने उद्देश्यका साथमा हामी काठमाडौँ आएका।
हजुर, केही गीतहरू पनि गाइसक्नु भएको छ दोहोरीतिर गएर, भर्खरै इन्द्रेणीमा पनि गीत गाउनुभयो पूजाजीले। कस्तो लागिरहेछ पछिल्लो समय?
एकदमै रमाइलो लागिरहेछ।
है। दोहोरी गीत पनि गाउनुभयो, पहिला चाहिँ कम गाउनुभएको थियो दोहोरी गीतहरू होइन?
हजुर। हजुर।
गीत सुनाउ न त ल एउटा, पछिल्लो समयको कुन गीत छ तपाईँको मुखमा ठ्याक्क आउने, एउटा मिठो गीत सुनाउ न त ल।
हुन्छ। जिन्दगीमा कति पिर व्यथा छ, मतलबी यो समाजलाई के थाहा छ, ए आमा मेरो त संसार हौ तिमी, ए नि बराई हो नि बराई, दया र मायाको संसार हौ तिमी, दया र मायाको संसार हौ तिमी। धन्यवाद।
वा, कति राम्रो गीत गाउनुभयो। आमालाई छोडेर आउनुभएको छ कैलालीदेखि यहाँ, मिस गर्नुभएको होला पक्कै पनि। कतिको याद आइरहेछ त आमाको?
हजुर, एकदमै याद आउँछ।
कुरा गर्नुहुन्छ फोनमा?
हजुर।
के भन्नुहुन्छ आमाले काठमाडौँ छोरी आउँदा, आमालाई छोडेर, आमालाई सहयोग गर्ने छोरी काठमाडौँ आउँदाखेरि?
राम्रोसँग पढ्नु, गीत सित गाउनु भन्नुहुन्छ।
आमालाई बिहान बेलुका खाना पकाउने, घाँस दाउरा सबै गर्न सहयोग गर्नुहुन्थ्यो होइन?
हजुर।
जेठी छोरी आउँदा त आमा एक्लो हुनुभयो त अहिले होइन?
हजुर।
ऊ चाहिँ माइलो छोरी हो है।
ए के अरे माइलो छोरी होइन, सरी माइलो छोरी हुनुहुन्छ।
हो
तर धेरै सहयोग गर्ने उहाँ, धेरै काम गर्ने पनि गर्नुहुन्थ्यो नि त घरमा होइन?
हो हो।
हजुर।
पक्कै पनि। अब चाहिँ काठमाडौँ बसेर पढाइलाई अगाडि बढाउनुहुन्छ, साथै सङ्गीतलाई पनि अगाडि बढाउनुहुन्छ।
हजुर।
इन्द्रेणीमा जानुभयो, कस्तो भयो प्रोग्राम? गीत
एकदमै राम्रो भयो अनि एकदमै रमाइलो भयो।
दोहोरी चाहिँ कस्तो भयो?
ठिकै भयो।
राम्रै भयो जे होस्। पहिलाभन्दा त तपाईँ ठुलो भइसक्नु भएछ नि होइन?
हजुर।
कति छिटो ठुलो हुनुभएछ त।
खै।
All right. अनि अर्को कुनै गीत सुनाउ न त ल।
हुन्छ। किन होला परेको मन साह्रै हो, तिमलाई देख्दा बिर्सन्छु संसारै हो, माया मारेर नजाऊ नानी माया हो एक्लै पारेर। धन्यवाद।
हजुर, एकदमै मिठो स्वर छ तपाईँको, सुनिराखौँ जस्तो स्वर छ। जनकजी हुनुहुन्छ छेउमा, पक्कै पनि जनकजीको मुख्य भूमिका छ पूजाजीलाई यहाँ ल्याउनुमा, पूजाजीलाई टेक केयर गर्नुमा। साथै जनकजी सोसल एउटा व्यक्ति पनि हुनुहुन्छ होइन? कस्तो भइरहेको छ तपाईँको पछिल्लो समयको सामाजिक काम, अलिकति बताउनुहोस् न।
एकदमै राम्रो भइरहेको छ कामहरू पनि। जे होस् हामी कैलालीतिर उतातिर गाउँतिर हुँदाखेरि पनि हामीले त्यहाँ चाहिँ योभन्दा पहिले पनि धेरै काम गर्दै आएका छौँ र अबको समयमा चाहिँ केही समय चाहिँ अलिकति आफ्नो अध्ययनलाई समय दिएर अनि फेरि पुनः पनि हामी सामाजिक काममा जोडिनेछौँ। यसको मतलब चाहिँ अब यो छोडेको पनि होइन कि, तर अलिकति थोरै अलिक बढी कन्सन्ट्रेट चाहिँ पढाइमा हुनुपर्ने अवस्था भएको छ र यो सँगै अब बहिनीहरूको जिम्मेवारी त्यो अबको क्रममा चाहिँ यो थपिएको छ।
पनि थपिएको छ।
त्यसले गर्दाखेरि सबै कुरालाई ब्यालेन्स गर्दै गर्दै अघि लिनुपर्नेछ र
स्कुल बनाउनु भयो कैलालीमा तपाईँले, तपाईँकै पहलमा होइन?
हो
पूजाजीको घर पनि तपाईँकै पहलमा तयार भयो भन्दाखेरि मनमा एक किसिमको खुसी लाग्छ यो यति धेरै सामाजिक काममा अग्रसरता हुँदा।
हो हो
कोभिडमा पनि तपाईँहरू कहाँ कहाँ जानुभयो होइन, गाउँ गाउँमा?
हो हो। कोभिडको समयमा पनि धेरै काम गऱ्यो हामीले चाहिँ। कोरोना लकडाउन हुँदाखेरि त्यति बेलामा चाहिँ धेरै ठाउँमा सहयोग गर्न गयौँ। बर्खाको बेलामा चाहिँ बाढी पहिरो हुँदाखेरि पनि सहयोग धेरै ठाउँमा गयौँ र अस्तिको कोभिडको बेलामा चाहिँ हामीले गाउँघरतिर चाहिँ जस्तै जाजरकोट, रुकुमतिरका एकदम दुर्गम दुर्गम गाउँतिर जिल्लाहरूमा गएर हामीले चाहिँ निःशुल्क रूपमा चाहिँ त्यहाँ स्वास्थ्य अभियान नै लगेर त्यहाँ मेडिकल क्याम्प गरेका थियौँ र एउटा स्कुल बनाएको कुरा, अध्ययन गृह बनाएको कुराहरू त्यो अगाडि छँदैछन्। र त्यसभन्दा पछि त्यही लकडाउनकै बिचमा चाहिँ पूजा बहिनीको घर निर्माण पनि सक्यौँ, घर निर्माण गऱ्यौँ। र अब घरले मात्रै होइन, पूजाको आफ्नो जुन एउटा पूजामा चाहिँ जुन क्षमता छ त्यसलाई चाहिँ अब चाहिँ काठमाडौँतिरै बसेर चाहिँ यसलाई चाहिँ अलिकति सपोर्ट गर्नुपर्छ भनेर अब बहिनीलाई नै काठमाडौँ ल्याएर अब बाँकी पढाइहरू सबै कुराहरू सँगसँगै अगाडि बढाउने भनेर यतातिर आएको छौँ। जे होस् इन्द्रेणीमा प्रोग्राम पनि आयो, एकदमै खुसी छौँ र एकदमै राम्रो भएको छ।
कस्तो भयो त त्यहाँ?
सबैको एकदमै राम्रो रिस्पोन्स छ र सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अझै पनि यो सबैले सम्पर्क गरिरहनु भएको छ, राम्रो छ। अब अवसरहरू पनि यत्तिकै अलिकति जे होस् पहिलेभन्दा राम्रो मिलिरहेको छ।
अब चाहिँ पूजाले गीतको अफरहरू आयो भने पक्कै पनि गीत गाउँछिन् होइन?
हो, एकदमै हो।
अब चाहिँ कन्टिन्युटी हुन्छ, पहिला जस्तो ब्रेक भएर कैलाली जाने आउने चाहिँ हुँदैन।
त्यस्तो हुँदैन। अब उतातिर पनि अब जे होस् टाढा भयो, आउन जान पनि अप्ठ्यारो, बहिनी अब अलिकति ठुलो आफै एक्लै आउन जाने सम्भव भयो भए त सजिलो हुन्थ्यो, त्यो थिएन। त्यस कारणले गर्दाखेरि अलिकति केही समय ब्याक हुनु पर्यो।
हजुर,
सबै सिचुएसन त्यस्तै भयो, कोरोना भयो, हरेक कुराहरूले गर्दाखेरि अलिकति साथ दिएन। अब चाहिँ जे होस् बिस्तारै सबै कुरालाई अगाडि बढाउनु छ र यो सँगसँगै अब मुख्यतया पढाइलाई पनि अलिक बढी फोकस गरेर सबै कुराको एउटा टाइम टेबल बनाएर उनीहरूलाई त्यही टाइम टेबलमै अलि हिँडाउने अबको त्यही यो लक्ष्य छ।
लक्ष्य छ। हजुर, कुन गीत गाउनुभयो पूजाजी इन्द्रेणीमा चाहिँ?
हो।
सबै गीत गाएँ अनि।
धेरै गीत गाउनुभयो, फरक फरक गीत गाउनुभयो।
हजुर।
हजुर, पछिल्लो समय तपाईँलाई मनपर्ने गीत चाहिँ कुन?
हजुर, सबै गीत मनपर्छ।
धेरै गीत मनपर्छ, तैपनि यो विशेष गीत यो मलाई एकदम मनपर्छ भन्ने होला नि, त्यो चाहिँ एउटा गाएर सुनाउनुहोस् न अलिकति।
हजुर। हुन्छ। रुँदा रुँदै लगाइसके हार खाना खुलाम क्या हो आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा हो मेरो माया हरायो। Thank you.
वाह, सुमधुर स्वर छ। कुनै आधुनिक गीत पनि सुन्न मन लाग्यो, तपाईँले आधुनिक गीत पनि गाउने गर्नुहुन्थ्यो पहिला होइन?
हजुर।
र अहिले पनि सायद तपाईँ आधुनिकमा पनि हुनुहुन्छ, दोहोरीमा मात्रै नभएर पक्कै पनि होइन?
हजुर। लै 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 देखेर तिमीलाई हेरेर तिमीलाई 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 भेटेर तिमीलाई सम्झेर तिमीलाई मनै मनमा माया तिन पाते भइदियो हो मनै मनमा माया तिन पाते भइदियो। Thank you.
आहा, कति राम्रो, कति राम्रो स्वर छ। पक्कै पनि भविष्यको एउटा राम्रो कलाकार हुनुहुन्छ, हामीलाई त त्यस्तो लाग्छ, दर्शकहरूले पनि पक्कै पनि मूल्याङ्कन गर्नुभएको होला। अब चाहिँ जस्तो गीतहरूमा अफर आयो भने गीत गाउनुहुन्छ, दोहोरी गीत गाउनुहुन्छ अथवा आधुनिकतिर जाने इच्छा छ, के छ तपाईँको?
हजुर। दोहोरी भन्दा नि अब त्यो आफ्नै पहिल्यै गाउने सबै।
पहिला मतलब आधुनिक गीतहरू चाहिँ बढी फोकस गर्छु भन्ने छ होइन?
हजुर।
तर अफर आयो भने दोहोरी पनि गाउने इच्छा छ, के छ जनकजीले बताइदिनुहोस् न अलिकति।
दोहोरीमा हजुर, दोहोरी पनि गाउने अनि त्यो
अब उसको चाहिँ दोहोरी खासमा चाहिँ उसको जनर पर्दैन होइन।
हजुर
उसको अलिकति पहिलादेखि नै अब लोकगीतहरू अनि मिलेसम्म चाहिँ देउडा गीतहरू पनि गाउँछ उसले, लोकगीतहरू, लोकदोहोरी गीतहरू र यसै गरी लोक अब अहिलेको चाहिँ लोक बाका गीतहरू र आधुनिक गीतहरूमा पनि राम्रो छ।
हजुर, लोक भाकाका गीतहरू
पप गीतहरू पनि राम्रो गाउँछ बहिनीले चाहिँ, अब पप गीतहरू पनि गाउँछन्, राम्रो छ।
पप पनि गाउँछिन् होइन?
त्यही भएर यो अलिकति उसको सेक्टर नै बढी यतातिर रुचि छ। लोकगीत भन्ने कुरा त कहिले कसो यसो कार्यक्रमहरूमा त्यो पनि आउँछ, नआउने होइन, तर जस एकदमै ऊ भएको अलिक बढी नै समय दिने भनेको अब उसले आधुनिकमा लोकगीतहरूमा आफै शब्द बनाउने लेख्ने देउडा पनि आउँछ अलिअलि।
दोहोरी हजुर, देउडा आउँछ होइन? देउडा सुनाउ न, देउडा र पप चाहिँ दुईवटा सुनाउ न त ल। पप भन्दाखेरि पनि मलाई रमाइलो लाग्यो। देउडा एउटा,
पैया गुडन लाग्या बम्बई जाने रेलगाडीका पैया गुडन लागे, अब छुटन लाग्या पहाडका डाँडा खोला अब छुटन लागे। Thank you.
वा, पप पनि गाउनुहुन्छ?
हजुर,
पप चाहिँ एउटा सुनाउन मिल्छ?
मिल्छ।
ल सुनौ न।
चौबन्दीमा पटुकी बाँधे छैन भन्दैमा पखेरीमा घाँस काट्न जान छैन भन्दैमा मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। गाजल टिकी राम्रै लाग्छ लाउने बानी छैन, मेरो लाउने बानी छैन। गोठाला र मेला पतमा धाउने बानी छैन, मेरो धाउने बानी छैन। रीतिथिति संस्कृतिलाई मेरै नै समान छ, आधुनिकमा छोरे तर मेरै आफ्नै शान छ। Thank you.
हजुर, एकदमै राम्रो छ स्वर होइन, जुन गीत गाउँदाखेरि पनि एकदमै राम्रो छ तपाईँको, पहिले जस्तै छ, परिवर्तन कुनै पनि छैन। अहिले अलिकति ठुलो चाहिँ हुनुभयो होइन, उमेरले ठुलो हुनुभयो पक्कै पनि। बिचमा हजुरको बुवा चाहिँ हराउनु भएको थियो, पछि चाहिँ सम्पर्क आउनुभयो, अहिले पनि सम्पर्कमा हुनुहुन्छ अथवा हुनुहुन्न?
हजुर। हजुर हुनुहुन्छ।
के भन्नुहुन्छ त बुवाले?
केही नै, राम्रोसँग पढ्नु भन्नुहुन्छ।
राम्रोसँग पढ्नु भन्नुहुन्छ।
हजुर।
घरतिर हेर्ने गर्नुहुन्छ कि गर्नुहुन्न?
नै गर्थ्यो त्यसो कि।
अहिले पनि इन्डियामै हुनुहुन्छ?
हजुर।
यहाँ काठमाडौँसम्म आउनुभयो, तपाईँलाई आर्थिक रूपमा कसरी चल्नुभएको छ तपाईँ होइन?
मम्मी हुनुहुन्छ युकेबाट, तिलकुमारी गुरुङ। मम्मीले उहाँले सहयोग गर्दै हुनुहुन्छ अहिलेसम्म।
हजुर, हजुरको मम्मीले चाहिँ सहयोग हो त जनकजी?
हजुर।
हो।
ए ओके, एकदमै राम्रो कुरा। भनेपछि अहिले तत्कालै आएका धेरै चर्चित गीतहरू पनि छन्, तपाईँलाई कुनै यो गाउन मन लागेको अथवा यो गाउन मनपर्छ भन्ने छ त? एउटा अहिले तत्काल चलेका आधुनिक गीतमध्ये गाउनुहोस् न।
हजुर। दाँतै तिम्रो झार दिउँला, नजिस्काऊ है मार दिउँला। दाँतै तिम्रो झार दिउँला, नजिस्काऊ है मार दिउँला। नजिक नजिक नसर, लाउन दाजै पिरती, भो भो आशै नगर। लाउन दाजै पिरती, भो भो आशै नगर। है भो भो आशै नगर। Thank you.
धन्यवाद। सामाजिक क्षेत्रको अग्रसरता कतिको हुन्छ अब जनकजी?
एकदमै हुन्छ। अब हामीले त्यही भन्यौँ, अब हामीले एक हप्ताभरिमा कुन दिन के गर्ने, कुन दिन के गर्ने सबै कुराहरू समय मिलाएर गर्छौँ होइन।
हजुर
अनि यसमा चाहिँ हामीले जस्तै एक हप्ताको शनिबारको दिनमा चाहिँ हामीले पूजा पनि हामी सबै इङ्गेज भएर भाइ बहिनी हामी दुइटै दाजुभाइ दाजुबहिनी इङ्गेज भएर कुनै एउटा नयाँ सामाजिक कामहरू पनि यहाँ चाहिँ गरौँला सोचिरहेको छौँ र त्यो अब हामीले एउटा प्लानिङ गरिराखेका छौँ भने अरू हप्ताको 6 दिनमा चाहिँ अनि त्यसमा पनि अब जस्तै कुनै सार्वजनिक बिदाहरू यता परेको दिनमा चाहिँ त्यो दिनहरूमा चाहिँ बहिनीले गीत गाउने अनि कुनै रेकर्डिङहरू त्यो टाइममा गर्ने र एक्स्ट्रा टाइममा पढ्ने र यसरी हामी सबै कुरालाई सँगै मिलाएर अगाडि बढ्छौँ र हाम्रो सबै कुराहरू सँगसँगै कन्टिन्यू हुन्छ।
हजुर।
जे होस् पढाइलाई अलिकति बढी प्राथमिकतामा राख्नेछौँ अबको समयमा भने अरू कुराहरूलाई पनि सँगसँगै अगाडि बढेर लग्नेछौँ।
भिडियोको अन्त्य अन्त्यमा छौँ हामी, कुराकानीको अन्त्यमा छौँ। के भन्न चाहनुहुन्छ तमाम दर्शकहरूलाई?
विशेष गरी त अब हामीलाई यहाँसम्म काठमाडौँसम्म आउनको लागि साथ सहयोग गर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष गरी अझै फेरि बहिनीलाई माया गर्नुहुने, बहिनीको हरेक कुराहरूलाई चाहिँ फलो गरेर राम्रोसँग उनलाई फोन गरेर सल्लाह सुझाव राम्रो प्रतिक्रिया दिनुहुने सम्पूर्ण शुभेच्छकहरूलाई पनि मेरो तर्फबाट बहिनीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामी तपाईँहरूसँग चाहिँ आगामी दिनमा चाहिँ सहकार्य गरेर सल्लाह सुझावहरूलाई तपाईँहरूको सल्लाह सुझावलाई आत्मसात गर्दै अघि बढ्ने पनि त्यो पनि प्रतिबद्धता गर्न चाहन्छौँ र अबको दिनहरूमा तपाईँहरूको साथ सहयोगको अपेक्षा पनि गर्दछौँ र यति नै।
हजुर, पूजाजीले के भन्नुहुन्छ त तपाईँका आफ्ना दर्शकहरूलाई? धेरै हुनुहुन्छ तपाईँलाई चिन्ने मान्छे, नचिन्ने नयाँ मान्छे हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र मेरो गीतहरू सबैजनाले माया गरिदिनु भएको छ।
सबैजनालाई धेरै धेरै धन्यवाद र मेरो युकेमा मम्मी हुनुहुन्छ, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सम्झिनु भएको छ यहाँबाट होइन? पक्कै पनि एकदमै उहाँ त विशेष नै हुनुभयो नि तपाईँको लागि होइन?
हजुर। हजुर।
पछिल्लो समय दोहोरी गीतहरू पनि चर्चामा छन् तपाईँका, यो टिकटकतिर पनि होइन, हामीले सुन्न पाउँछौँ, एकदमै खुसी लाग्छ।
हजुर।
हस्, समयको लागि धेरै धेरै धन्यवाद यहाँलाई, यहाँहरू दुवैजनालाई।
हस्, धन्यवाद।
हजुर, धन्यवाद।
हस्।